नमस्कार, तपाईँ हिमाल खबरमा हुनुहुन्छ। प्रधानमन्त्रीको आसन्न दुई देश दुईटा छिमेकी देशमा भ्रमण हुन गइरहेको ठिक्कै पूर्व सन्ध्यामा अहिले केही विवादका कुराहरू उठेका छन् र चीन र भारतले नेपालको सहमति बेगर हाम्रो भूमिबाट द्विपक्षीय व्यापार गर्ने भन्ने समाचार आएको छ। त्यसमा आधिकारिक चिठीपत्र त बाहिर आएको छैन, तर मिडियामा धेरै हल्लाखल्ली भएको छ। त्यो हल्लाखल्लीले एक खालको राष्ट्रवादी रुझान एकदमै बढेको जस्तो पनि देखिन्छ, कुनै बेला बढिरहेको जस्तो विरोध प्रदर्शनहरू भएका छन् सडकमा। हामीले सुनिरहेछौँ, पढिरहेछौँ, नोट पठाइएको भनिएको छ, त्यो पठाइयो कि पठाइएन अथवा भारतले रियाक्ट गरेको स्टेटमेन्ट छ, त्यो पत्रकारलाई दिएको बाहिरी खपतको लागि मात्रै दिएको कागजपत्र हो कि त्यो के हो, त्यो वास्तवमा एक खालको अन्यल नै छ। म त्यो अन्यल, म आफै नै अन्यल परेपछि मैले एकजना यसलाई अलिकता हेरिराख्नु भएका राष्ट्रपतिका पूर्व सल्लाहकार मसँग हुनुहुन्छ, राजनीतिक रूपमा सक्रिय व्यक्तित्व सुशील प्याकुरेल, म उहाँसँग यसको भित्र पाकिरहेको कुरा अथवा यसको अन्तर्य बारेमा कुरा गर्न गइरहेको छु। तपाईँलाई पनि यो पक्कै पनि काम लाग्ला, किन भन्दा यो अलिकति केही अन्यल जस्तो देखिएको हुनाले मैले उहाँलाई यहाँ आमन्त्रित गरेको छु। तपाईँलाई स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
मैले दुइटै सुरुमा त्यही भनेको कुरा, यो नोट भनिरहेछ मिडियामा, विदेश मन्त्री इन्डिया आउनुभयो, चिनिया विदेश मन्त्री, उहाँहरू बिच सहमति भयो भनिएको छ, द्विपक्षीय सहमति, जसले चाहिँ लिपुलेकबाट उहाँहरूले चाहिँ सीमा व्यापार गर्ने त्यसलाई सुचारू भनेको छ।
सीमा व्यापारको लागि उनीहरूले
यो चाहिँ 10 वर्ष अगाडि पनि यस्तो आएको थियो, त्यसमा हामीले नोटै पठाएको थियौँ अथवा हाम्रो त्यसलाई नोट, यो नोट भनेको के हो र अनि अहिले हामीले सुनिरहेको मिडियामा भनिरहेको एक थरीले नोट पनि भनिरहेको छ, एक थरीले पत्रकारको जवाब दिएको त्यो जवाफ हो भनिरहेछ। यो चाहिँ तपाईँले नोट भनेको के होबाट जाउँ अनि त्यसपछि अहिले आएको कुरा चाहिँ के हो भनौँ। त्यो
नोट भनेको कुनै खास विषयमा आधिकारिक रूपमा मलाई लाग्छ, म फेरि त्यो राजनीतिक शास्त्र अथवा चाहिँ कुटनीति शास्त्रको चाहिँ नि त्यो विज्ञ पनि होइन, विद्यार्थी पनि होइन। सिम्पल मैले बुझेको के हो र अरू अरूसित कुरा गर्दाखेरि पनि र डिप्लोमेटिकली कुरो कस्तो हुन्छ भने दुई थरीले जाने गरिन्छ। एउटा त के हुन्छ भने देशको स्टेटको गभर्मेन्टको आफ्नो धारणामा कुनै विषय भयो, त्यसमा गभर्मेन्टको चाहिँ नि देख्छौँ हामी परराष्ट्र मन्त्रालयकोमा विशेष गरी शक्ति राष्ट्रहरू, ठुला राष्ट्रहरूले परराष्ट्र मन्त्रालयमा टाइम टाइममा चाहिँ नि पत्रकार सम्मेलन गरेर केही पत्रकारहरू बसेका हुन्छन्, त्यहाँ आफ्नो धारणा सरकारको, जस्तो कुनै घटना घट्यो त्यसको घटनाको बारेमा सरकारको धारणा दिने हुन्छ। एउटा चाहिँ नि कस्तो हुन्छ भने कुनै कुरोमा सरकारले प्रोटेस्ट गर्ने वा यो हुन्छ हुँदैन भन्ने सपोर्ट गर्ने यो कुरा पनि त्यो चाहिँ नि त्यसलाई डकुमेन्टेसन गरिन्छ, डकुमेन्ट गरिन्छ होइन, भनेको लिखित रूपमा गरिन्छ।
बुझाइन्छ।
एउटा धारणा मात्रै प्रस्तुत हो। अर्को चाहिँ नि म यहाँ स्ट्यान्ड गर्छु अथवा तिमीले गरेको कुरो राम्रो वा नराम्रो के छ, मेरो धारणा के छ भनेर गभर्मेन्टले आफ्नो धारणा देशको तर्फबाट गर्ने हुन्छ। अहिले चाहिँ नि यो तपाईँले जुन कुरा निकाल्नुभयो म त्यसमा स्ट्रेट जान चाहन्छु। अहिले चिनिया विदेश मन्त्रीको भारत भ्रमण भयो केही समय अगाडि, हामी धेरै खुसी भयौँ किनभने दुईटा देशको बिचमा नर्मलाइज त्यो रिलेसन होस् भन्ने हामी चाहन्छौँ। नेपालीले जहिले पनि चीन र भारत हाम्रा विशाल दुईटा छिमेकी देशहरू हुन्, दुईटै शक्ति राष्ट्रहरू हुन्, दुईटै चाहिँ नि भारत एउटा क्षेत्रीय शक्ति राष्ट्रको अगाडि बढिरहेको छ भने चिनिया त अन्तर्राष्ट्रिय शक्ति राष्ट्रको रूपमै अगाडि बढिरहेछ। अब यस्तो बेलामा दुईटा शक्ति राष्ट्रको बिचमा हामी बसेका छौँ र हामी त्यसलाई बडो पोजिटिभली पनि हेर्छौँ र हामीले के भन्छौँ भने उनीहरू दुईटाको बिचमा नर्मल होस् रिलेसन भन्ने हाम्रो भनाइ छ। तर अब यो अहिले जसरी चिनिया विदेश मन्त्री आउनुभयो र उहाँहरूको बिचमा छलफल भयो र त्यसपछि उहाँहरूले हामीले आफ्नो क्लेम गरिरहेको जग्गा होइन, त्यो जुन ठाउँ चाहिँ नि हामीले हाम्रो नक्सा जुन बनाएका छौँ हामीले त्यो नयाँ नक्सा, नयाँ भन्दा नि त्यो नक्सालाई हामीले चाहिँ नि संशोधित कपी भन्नुपर्छ, किनभने पहिलेको हाम्रो नक्सा चाहिँ नि इन्डियन त्यो सर्वे त्यो अर्गनाइजेसन जस्तो निकाल्यो हामी त्यसैको पछि लागिरहेको थियो।
अहिले नयाँ नक्सा, हजुर, पहिले थियो।
किन हामी कहाँ त्यस्तरी काम गर्ने त्यस्तो अलिकति परिपाटीको कमी भएको, हाम्रो स्टेट चाहिँ नि जहिले पनि कमजोर रहेको छ। तपाईँले हेर्नुभयो भने नेपालको राज्य बनेदेखि नै हामी केही न केही दरबारको षड्यन्त्र, दरबारभित्रको किचलोमा हामी फसिरहेको देश हो क्या। राणा शासनभरि पनि, त्योभन्दा अगाडि शाह शासनमा पनि त्यस्तै भयो, त्योभन्दा पछाडि पनि अब सरकार आयो, 7 सालको क्रान्ति भयो, सरकार आयो, त्यसलाई फेरि हटाइयो। गर्दाखेरि हाम्रो राज्य सत्ता जो हाम्रो सत्ताको चाहिँ नि केन्द्रमा बस्नेहरू वा सत्तासीनहरूले कहिले पनि त्यो हाम्रो ऐतिहासिक तथ्यहरूलाई जगेर्ना गर्ने, ल्याउने, बुझ्ने गर्ने अरूले जे गरिदिए त्यसैलाई हामीले चाहिँ नि त्यसैको पछाडि हामी हिँडेका छौँ। त्यसैले गर्दाखेरि के भयो भने हाम्रो नक्सा पनि त्यसै गरी बनाए। यद्यपि हाम्रो नक्सा त्यस्तो थिएन। पहिलेको हेर्नुहुन्छ भने त्यो जब चाहिँ नि अङ्ग्रेजहरू हुँदाखेरि सुगौली सन्धिपछिको हाम्रो नक्सामा हाम्रो जो सिमाना जुन कोरिएको छ त्यहाँ स्पष्ट रूपमा भनिएको छ, तर त्यसलाई हामीले चित्रमा चाहिँ नि ल्याएनौँ, यसो नगर्दा के हुन्छ भन्ने पनि हेरेनौँ हामीले, हाम्रो तर्फको कमजोरी। तर यसको मतलब यो होइन कि चाहिँ नि हामीले त्यो छोडिदिनुपर्छ भन्ने होइन, त्यो हाम्रो भूमि हो। अब त्यसमा चाहिँ नि योभन्दा अगाडि पनि मलाई लाग्छ सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा भनेको धेरै केही वर्ष अगाडि मात्रै भन्छु कि त्यो चाहिँ नि धेरै अगाडि होइन, देशको इतिहासको लागि अस्ति भर्खर कुरो हो।
72 सालको जेठ 1 गते हो त्यो, 10 वर्ष भयो।
र त्यो हुँदाखेरि त्यतिखेर पनि यो रुट खोल्ने भन्न साथै व्यापारको लागि र मानसरोवरको लागि भनेर त्यो कुराहरू आउँदाखेरि तुरुन्तै हाम्रो देशबाट प्रोटेस्ट गरिएको थियो। त्यसलाई चाहिँ नि नोट भनिन्छ।
नोट पठाइएको थियो।
दुइटै देशलाई एउटै कुरो लेखेर तर दुईतिरको जस्तो भारतलाई र चीनलाई भिन्दा भिन्दै चाहिँ नि सम्बोधन गरेर, तर टेक्स्ट चाहिँ नि एउटै, यो हाम्रो भूमि हो, तिमीहरूले यसमा चाहिँ नि हाम्रो जानकारी बेगर चाहिँ नि तिमीहरूले यस्तो गर्नु हुँदैन भन्ने चाहिँ नि नोटहरू त्यसलाई नोट भनिन्छ। अब अहिले पनि आएपछि के हो भने दुईवटा देशकाहरू आउनुभयो, हामी दङ्ग परेर बस्यौँ। तर अब हामी दङ्ग पर्नुभन्दा अगाडि नै हामीलाई त यो भारत र चीनको बिचमा एकदमै राम्रो सुमधुर सम्बन्ध होस्, त्यसले गर्दा हाम्रा जलस्रोतहरूको पनि राम्रो विकास हुनसक्छ। हाम्रो चाहिँ नि हामीले बिआरआईमा हामी पार्टी भइसकेपछि पनि हामीले कतिपय प्रोजेक्टहरू भारत नखुस हुन्छ कि भनेर हामी हिचकिएर बसेको स्पष्ट कुरा छ, हिचकेर बसेका स्थिति छौँ होइन। ट्रेनको कुरामा पनि यो ट्रेन भायबल हुन्छ हुँदैन भन्छौँ, जबकि यो चाहिँ नि त्यो थोरै नेपालमा मात्रै आउने हो र, यो त हामी त बाटोबाट जाने हो, भारततिर पनि जाने हो, बङ्गलादेश जाने हो। यो कुरालाई हामीले हच्किरहेछौँ किनभने हामीलाई भारतको त्रास छ। हामीले अहिले जतिसुकै बिजुली बेच्ने भन्यो भने नेपालको प्रडक्सन हो, अब तर बङ्गलादेशलाई बेच्ने बाटो बारेमा पनि कहिले कहिले छलफल हुन्छ, अनि कुनलाई कन्ट्र्याक्ट दिएको छौँ अनि त्यो हेरेर किन्छौँ भन्ने कुरो हामीले सम्झौता गरेर आउँछौँ।
फेरि इन्डियाले चाइनाले गरेको जलस्रोतमा
त्यसैले हामीहरू त्यही त जलस्रोतमा जाने कन्स्ट्रक्सन मात्र हामीले ग्लोबल कन्ट्र्याक्ट गरेर चाहिँ नि चीनले पायो भने पनि त्यो भारतले चाहिँ नि किन्ने नकिन्ने कुरामा किन्दैन, अहिलेसम्म किन्दिन नै भनेको छ।
किन्दैन भनेछ, किन्दैन भनेछ।
त्यो स्थितिमा भएकोमा दुईवटा देश नर्मल भएपछि त हाम्रो चीनसित पनि राम्रो सम्बन्ध विकसित हुन सक्छ भन्ने मलाई पनि लागेको थियो। त्यो भएको त्यो सोच्दा सोच्दै उहाँहरूको बिचमा छलफल भएर आउने त्यो जुन फाइनल डकुमेन्टमा त उहाँहरूको समझदारीको डकुमेन्टमा त हामीमाथि नै प्रहार भएको त्यो देखियो।
हाम्रो सार्वभौम सत्तामा।
किनभने हाम्रो ठाउँबाट उहाँहरूले फेरि त्यहाँनिर व्यापार गर्ने रुट खोल्न छोड्नुभयो। कम्तीमा पनि ल ठिक छ, नेपाल चाहिँ नि त्यहाँ केही होइन, हामी बिचको एउटा सानो देश हो, हामीले पेलिदिए हुन्छ भन्ने त्यो एउटा फ्युडल र इम्पेरियलिस्ट भन्छु म मानसिकता। अब भारतले त लिने नै भइगयो, उसले त अङ्ग्रेजको एउटा चाहिँ नि अङ्ग्रेज गए पनि यो दक्षिण एसियाको अङ्ग्रेज मै हुँ भन्ने भारतको सोच छ भने अब चीनको पनि त्यस्तै सोच आयो होला होइन। त्यस्तरी हामीले सोच्नुपर्ने स्थितिमा हामी पुग्यौँ, किनभने कमसेकम हाम्रो जानकारी पनि छैन। उहाँहरू दुईवटा बसेर सही गरेर हामीले जुन भूमिमा क्लेम गरेर आएका छौँ, ए बाबा हामी पनि छिमेकी हौँ र छिमेकीको बिचको सार्वभौमिकता चाहिँ नि ठुलो र सानो हुँदैन, सार्वभौमिकता भनेको एउटै हो होइन। त्यो सार्वभौमिकता सार्वभौम मुलुक हो भनेर उहाँहरूले भनिसकेपछि त हामीले क्लेम गरेको त हामी पनि युनाइटेड नेसनको अहिले पो छैनौँ त, कुनै बेलामा सेक्युरिटी काउन्सिलको मेम्बर पनि भइसकेका देश हो नेपाल। त्यो हिसाबले पनि उहाँहरूले कम्तीमा ल नेपाललाई रिक्वेस्ट गर्ने र यो बाटो खोल्ने ठिक छ, विवाद हाम्रो र भारतको बिचमा त्यहाँ छ होइन, तर विवाद हुँदैमा फेरि केही पनि काम हुँदैन भन्ने कुरो त उहाँहरूले गरेर देखाउनु भएको छ। भारतको एउटा ठुलो भूभाग चीनको नक्साभित्र छ, चीनको पनि भाग चाहिँ नि भारतको नक्साभित्र छ, पाकिस्तान र भारतको त्यही हालत छ होइन।
छ, छ।
बङ्गलादेशमा हामीले चाहिँ नि धेरै एकदम त्यो बोर्डर स्वाप गर्यो भनेर एकदम खुसी भएर धुमधाम गर्थ्यौँ, बङ्गलादेशले गरेर देखायो। अब हामी हुन्छ बङ्गलादेशमा रेजिम चेन्ज हुन छ त अहिले फेरि त्यो समस्या निस्किरहेछ, त्यो स्वाप गरेर ठिक थिएन भन्ने अहिले निस्किरहेछ। भन्दाखेरि यो दुईटा छिमेकी देशहरूको बिचमा जसको बोर्डरहरू जोडिया छ, त्यो जोडिएका देशहरूको बिचमा बोर्डरको विषय लिएर बेला बेलामा यस्ता विवादहरू भइरहन्छन्। तर यसको मतलब के होइन भने त्यो अरू सम्बन्धहरू विकसित गर्न सकिँदैन भन्ने होइन। तर यहाँ त के हो भने हाम्रो स्टेटलाई नै उहाँहरूले रिकग्नाइज नगरे भन्ने भयो। त्यसैले यो बडो सिरियस के हो भने हाम्रो स्टेट किन यति कमजोर भइरहेछ। र अर्को मलाई अचम्म के लाग्छ भने त्यो त नेपालको धारणा मात्रै भने हो हाम्रो परराष्ट्र मन्त्रालयले। हाम्रो परराष्ट्र मन्त्रालयले लिखित नोट चाहिँ किन पठाउन सकिरहेको छैन अहिले यतिखेर?
अहिलेको पालामा जस्तै अहिले पनि
अहिले त अब नेताहरू फेरि जिम्मेवार नेताहरू पनि के भन्नुहुन्छ भने यो चाहिँ नि नोट पठाएको भनेर भडा क्लेम गर्नुहुन्छ।
नोट पठाएको भन्दै हुनु।
उहाँहरूलाई चाहिँ के लागेको छ नि मैले जति बुझे कसैले छैन, म चाहिँ नि विद्वान, किनभने फलानु पार्टीको म फलानु हुँ, त्यसैले म चाहिँ नि विद्वान, अरू सुन्ने जति चाहिँ मूर्ख छन् भनेर अब यो कार्यकर्तालाई त भेडो बनाउने चलन भन्ने त छँदैछ। जस्तो अहिले अस्ति भर्खर हामीले संसदमा देख्यौँ होइन, मलाई त हाँस उठिरहेको थियो त्यो जुन हल्ला आयो तपाईँहरूको मिडियाहरूमा पढ्न पाइयो, लु आज चाहिँ नि यस्तो हुँदैछ, अविश्वासको प्रस्ताव आउँदैछ, फलानालाई उपसभामुखलाई हटाउने कुरा आउँदैछ भनेर, अनि मलाई हाँस उठिराख्यो। यो पहिले पनि एकचोटि प्रयास गरेँ, बन्द गरेँ, अहिले के गरे होला यो? अरू एउटा गठबन्धनको एउटातिर चाहिँ नि कुरै मिलेको छैन, यी किन बलजफ्ती गरिरहेछन् भनेको फेरि 4-5 घन्टा हुँदा नहुँदा अनि एकदम लर्को लाग्यो दुवैतिर सही गर्ने। अनि सोध्छन् पत्रकारले, अब तपाईँको चिफ व्हिप जस्ता भएका मान्छेहरू गठबन्धनको ठुलो पार्टीको त खोइ केमा सही मलाई नै थाहा छैन, अरूलाई के सोध्नुहुन्छ भनेर जवाब दिन्छन्। हामीले सही चाहिँ नि गऱ्यौँ, अब होला नेतृत्वले केही गर्दै होला भन्ने। अर्को चाहिँ नि प्रधानमन्त्रीको पार्टीकाहरू पनि बडो गर्वसाथ चाहिँ नि हामी सही त गरेर आयौँ, केमा गऱ्यौँ थाहा छैन भन्ने एकजना, अर्को एकजनाले चाहिँ नि होइन सही केही गरेको छैन, भित्र गयौँ कुरा गरेर आयौँ, ल यस्तो जवाफहरू छ। अझ अर्को चाहिँ के छ भने 48 सालमा नि यस्तो गरे हो, त्यसैलाई यो परिपाटी। ए बाबा 48 सालमा त राजतन्त्र थियो देशमा, अहिले त हामी गणतन्त्रमा छौँ। गणतन्त्रका सांसदहरू र राजतन्त्रको बेलाको हो, अथवा भनौँ त्यो सम्झौता एउटा थियो तिनवटा पावरहरूको बिचको, त्यो बेलाको चाहिँ नि सोभरेन्टी एउटै हो। अहिले त हामी धेरै सोभरेन भएको छौँ नि हिजोभन्दा, होइन र? कि त्यसलाई मान्नु भएन, होइन? त्यसैलाई मेरो भनाइ के हो भने यो स्थितिमा अब केही चाहिँ नि नेताहरू त्यसो भनिरहनु भएको छ र हामी पनि त्यो कुटनैतिक, अब मिडियामा देख्छु मैले नेपालले कुटनैतिक नोट पठायो भनेर भन्छन्, कहाँ पठाएको थाहा छैन, एउटा पत्रकारको जवाब दियो।
जवाफ आएको परराष्ट्र
इन्डियाको पनि त्यस्तै हो, पत्रकार जवाब दियो, उसले पनि यहाँ तिम्रो नेपालले गरेको, उसले आफ्नो धारणा राखे हो, नेपालले पनि आफ्नो धारणा राखे मात्रै हो, आफ्नो मिडियाले सोधेकोमा जवाब दिएको, त्यसलाई अफिसियल डकुमेन्टेसन भनिँदैन, त्यो कतै डकुमेन्ट हुँदैन, त्यो पत्रिकामा निस्किन्छ।
आफ्नो मिडियाहरूमा राखेको जवाब दिएको छ।
जस्तो तपाईँले हिमालमा चाहिँ नि राख्नु होला, प्रकाशित गर्नु होला, तर यसलाई चाहिँ डकुमेन्ट भनिँदैन, सिग्नेचर चाहियो, जानु पर्यो।
सबै प्रक्रिया हुनु पर्यो, प्रक्रिया हुनु पर्यो।
दुइटै देशका राजदूतहरू यहाँ छन्, बोलाउनु पर्यो, होइन? बोलाएर चाहिँ नि परराष्ट्र मन्त्रालय ह्यान्डओभर गर्नु पर्यो।
त्यो त भएको छैन,
अब त्यो के पनि भएको छैन, तर यसलाई चाहिँ नि नोट भनेर
तर धेरैले नोट भन्दै हल्ला गरे।
होइन यो छ। अब तर के गर्नुहुन्छ, हामी कहाँ यही स्याल हुइयामा हामी बग्ने। र सबभन्दा मलाई दुःख त के लाग्छ नि, मिडियाको स्तर घट्दै गएकोमा मलाई दुःख लाग्ने जाने, किनभने हाम्रो सञ्चार माध्यम भनेको त चौथो अङ्ग किन भने त भन्नुहोस् त, तिनवटा त हामीलाई थाहा छ होइन, तर चौथो किन भने त भने त्यत्तिकै महत्त्वपूर्ण हो भने हो नि त यो। अनि आफूलाई चौथो अङ्गको हामी हौँ भनेर दङ्ग चाहिँ नि पर्ने, प्रिभिलेज जस्तो हुन खोज्ने, तर देशको यस्तो कुरामा अलिक गहिरिएर चाहिँ नि कुरो नगर्ने हाम्रो परिपाटी भयो।
धेरै सुपरफिसियल हुन थाल्यौँ हामी, त्यसैले कुरा गर्दैछु।
त्यही भएर हामीले अहिले कुरा गर्दैछौँ।
ठिक छ, अब म पनि त्यस्तो विज्ञ होइन,
होइन, तर तपाईँले सोध्नुभयो, बुझ्नुभयो, मलाई पनि त्यही लागेको।
होइन।
अब नोट नोट भनिरहेछ, अब साँच्चीकै नोट पठायो कि पत्रकारले दिएको जवाफलाई नै हामीले त्यसलाई नोटको रूपमा बुझ्यो भन्ने कुरा मलाई लागेको नि हो।
अब हेर्नु न, अब अहिले त समस्या कस्तो हो भने भारतले कति हलुकोसित भनिदियो भने नि 1945मा हो क्या होइन भनेको 52सम्म हामी व्यापार गर्थ्यौँ भनेर होइन, त्यही 54 सरी 45 मैले 4 र 5, 5 र 4 भएछ, निरन्तरता हो भनेको छ।
1952 52 54 भन्यो, 1954सम्म हामीले गर्दैथ्यौँ, त्यसकै निरन्तरता हो भने
यसको मतलब के हो? यसको मतलब यो तपाईँलाई थाहा छ कति सिरियस छ। कुनै बेलामा इन्डियन सेना चाहिँ नि हाम्रो उत्तरी क्षेत्रमा चाहिँ नि चेकपोस्ट बनाएर बनाएको थियो।
थियो।
What does it mean? यसको मतलब के? यो भारतको हामीले त्यतिखेर हाम्रा सैनिकहरू त्यहाँ थिए, त्यसैलाई नेपाल चाहिँ हाम्रै भूभाग हो भन्ने पनि के भन्ने हामीले? यो त्यति सिरियस छ। तर यसको ग्राभिटी हाम्रा नेताहरूले, विशेष गरी म पोलिटिकल नेताहरूलाई भन्छु र मिडियालाई भन्छु। अब सिभिल सोसाइटी त हामी कहाँ छैन भनेर धेरै जसोले भन्छन् होइन। हाम्रो उसलाई युनिभर्सिटीहरू आफ्नै क्याम्पसभित्र मात्रै सीमित छन्। यो छलफल त तपाईँले अहिले गरेको छलफल त त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत नेपालमा बीसौँ विश्वविद्यालय छन्, ती विश्वविद्यालयका डिपार्टमेन्टहरूमा हुनुपर्ने छलफल हो यो।
अन्तर्राष्ट्रिय सम्बन्ध पढाउने विभाग।
सम्बन्ध पढाउँछन्, पिएचडी गर्छन्, उनीहरूको पिएचडी चाहिँ नि के को लागि छ, देश हितमा लाग्दैन भने। त्यसैले यो कुरामा बोल्ने हाम्रो कल्चरै छैन, किनभने हामी एकदम त्रासमा बाँचेको जस्तो लाग्छ मलाई होइन।
यो ठिकै छ।
त्यो हजुर भन,
यो कुरा गर्दै गर्दा मलाई एउटा प्रश्न पनि एउटा उठिरहेको छ बेला बखत, एकदमै भोकल्ली त उठिरहेको छैन, तर हामीले जुन नयाँ नक्सा अथवा तपाईँकै शब्दमा मैले भन्दाखेरि नयाँ होइन पुरानैलाई हामीले चाहिँ आधिकारिकता दियौँ।
त्यो नक्सा हो।
अब यो
हामीले गल्ती गरेका थियौँ, नक्सा राम्रोसित निकालेका थिएनौँ, हामीले सच्याएर निकाल्यौँ।
हो, हामीले त्यसलाई अद्यावधिक गऱ्यौँ।
एकदम अध्यावधिक नै हो, एकदम
2077 सालको जेठमा गऱ्यौँ।
गऱ्यौँ।
त्यो गरेपछि भूमि सुधार मन्त्री पद्मा अर्यालजीले त्यो नक्सा पनि निकाल्नुभयो, अनि अब त्यो बाँड्ने काम पनि भयो, अब अरू ठाउँमा पब्लिस पनि भयो। तर हामीले त्यो नक्सा अन्तर्राष्ट्रिय कम्युनिटीलाई दिनु पर्थ्यो कि पर्थेन, अथवा अब दियौँ कि दिएनौँ, के छ त्यसको?
अब हाम्रो समस्या के छ
मलाई लागेको, मैले यसमा थपेँ, मलाई लागेको के भन्दाखेरि मैले सुनेअनुसार अझैसम्म अफिसियल्ली जुन हामीले दिनुपर्ने अन्तर्राष्ट्रिय स्तरमा दिएको छैनौँ भन्ने सुनेको हो। म एकदमै त्यसमा स्पष्ट छैन, मैले सुनेको गलत पनि हुनसक्छ। तपाईँले चाहिँ अब कस्तो सुन्नुभएको होइन, तपाईँले केही सुन्नुभएको छ कि?
होइन, म परराष्ट्र मन्त्रालयको मान्छे पनि होइन, मन्त्री पनि होइन, तर मैले पनि सुनेको छैन। अझ उल्टो के सुनेको छु भने कहिले कहिले यही खबर कागजहरूमा होइन, अनलाइनहरूमा अथवा त अरूसित कुरा गर्दाखेरि, अब पुराना परराष्ट्र मन्त्रीहरूसित कुरा गर्दाखेरि पनि होइन खोइ दिएको जस्तो लाग्दैन भन्नुहुन्छ उहाँहरू होइन।
हजुर।
भनेपछि जब त्यो छैन भन्ने कुरो अहिले भर्खर तपाईँले भन्नुभयो, मैले पनि भनेँ भने यो त यति सिरियस कुरा, त्यो त गभर्मेन्टले भन्नुपर्छ नि छ कि छैन भनेर, अहिलेसम्म भन्दैन। हाम्रो समस्या चाहिँ के छ भने जुन मन्त्री जुन मन्त्रालय भयो नि भन्ने बेलामा हाम्रो cabinet system, prime minister accountable हुनुपर्छ भन्ने, तर हाम्रो एकाउन्टेबिलिटी त्यसरी प्राइम मिनिस्टर, त्यतिखेर प्राइम मिनिस्टर को हुनुहुन्थ्यो हामीले यसरी सोध्नु पर्यो होइन। अनि परराष्ट्र मन्त्रालय सायद गठबन्धन थियो भने अरू कसैको थियो होला परराष्ट्र मन्त्रालय होइन। अब त्यसपछि अब एउटा भूमि सुधार मन्त्रालय चाहिँ एउटा पार्टीको भयो होला भन्छु है म, अनि परराष्ट्र मन्त्रालय अर्को पार्टीको भएपछि त्यो उसले नपठाइदिए पनि हुनसक्छ, तर त्यो निरन्तर किन रहिरह भन्ने कुरा हो। मलाई पनि थाहा छैन, पठाएको भए राम्रो, नपठाएको भए भोलि नै उसले भन्नु पर्यो र पठाउनु पर्यो होइन।
मैले किन यो प्रसङ्ग ल्याएको भन्दाखेरि अब चीन र भारतलाई अब त्यो बारेमा चीनलाई विशेष गरी भारत यता जहिले पनि मिचिरहेको हुनाले त्यता कुरा नगरौँ, तर जस्तै चीनलाई यदि त्यो कुरा अफिसियली नक्साको बारेमा थाहा छैन भने हामीले दिनु पर्थ्यो कि भन्ने कुरा छ।
एकदम दिनु पर्थ्यो। तर यो बिचमा हुन त हाम्रो फेरि यस्तो नि के हुन्छ भने धेरै अब यसलाई फट्याइ भन्ने शब्द अलि नराम्रो हुन्छ, तर झुक्क्याउने काम चाहिँ नि मा हाम्रा नेताहरू, हाम्रा जसले सत्तामा चल बस्नुहुन्छ उहाँहरूमा बडो त्यो स्किल छ होइन। त्यो स्किल के देखिन्छ भने बारम्बार हामीले सुनेका छौँ चीनलाई यसो भन्दा चीनले चाहिने हामी यसमा संवेदनशील छौँ भनेको चीन भ्रमण गरेर आएका केही नेताहरूबाट मैले उहाँहरूसित प्राइभेटली यस्तो कुरा गर्दा पनि होइन चीनमा कुरा भएको छ, उहाँहरूले यसमा हामी संवेदनशील छौँ भन्नुभएको छ भनेर अब कुनै बेला मौका पऱ्यो भने म त्यो नाम पनि किटान गरौँला, तर आज चाहिँ नाम म किट्दिनँ। त्यसो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। र जसले फेरि अहिले पनि भन्दै हुनुहुन्छ कि होइन यो त नोट चाहिँ नि दिइसकियो भनेर भन्नुहुन्छ क्या। यो अहिलेको नोट भनेको त्यो यो चाहिँ नि हाम्रो धारणा गभर्मेन्ट अफ नेपालले यो हाम्रो भूमि हो, तिमीहरूले यस्तो गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ है भनेर आफ्नो मिडियालाई भने हो। त्यो आफ्नो मिडियालाई भने भनेको नेपालको मिडियालाई चिन्ता लाग्यो, मिडियाले सोध्यो होइन यो यस्तो भयो हिजो सम्झौता गरे, तपाईँ के भन्नुहुन्छ भने हाम्रो सरकारको अडान छ, यो भूमि हाम्रो हो, त्यो उहाँले भन्नुभयो।
सम्बन्धित देशमा लिखित नोट चाहिँ पठाएको छैन।
तर न भारतलाई न चीनलाई होइन। अब चीनले चाहिँ नि रियाक्ट गरेन, भारतले चाहिँ नि रियाक्ट गर्यो भनेर के भनेर रियाक्ट गर्यो भने मैले त्यो चाहिँ नि सिरियसली हेर्छु फेरि कि 54सम्म त हामी व्यापार 54मा हामीले व्यापार गरिरहेको छौँ त्यो बाटोबाट, त्यसको निरन्तरता मात्रै गरेर बिचमा स्थगित भएको थियो।
ओके।
ए बाबा हिजो आज तपाईँहरूको सम्बन्ध राम्रो भयो, व्यापार गर्नुभयो, यसको मतलब नेपालको भूमि तपाईँहरूको भयो भन्दाखेरि त अर्को पनि कुरा छ। आज बिहान भर्खर म चाहिँ नि प्रोफेसर चाहिँ माधव पोखरेलको मैले सुनिरहेको थिएँ होइन, उहाँले त अब धेरै अध्ययन गर्नुभएको छ नेपालको इतिहास होइन, अनि चीनको इतिहास, यो हाम्रो समग्र चाहिँ नि एसियाली सभ्यता, विशेष गरी दक्षिण एसियाको सभ्यताको बारेमा उहाँको धेरै विज्ञता छ। उहाँले एउटा भन्दै हुनुहुन्थ्यो कि उहाँ चीनमा बस्दाखेरि उहाँले अध्ययन गरेको कुरो के भने पहिलेको सिल्क रोड जुन इन्टरनेसनल ट्रेडको लागि रुट हो, त्यो दुईवटा बाटो चाहिँ नेपालबाट पास हुन्थ्यो।
हजुर।
एउटा काठमाडौँबाट जाने, एउटा चाहिँ नि यो दाङ कता कता हुँदै पश्चिमबाट अनि मानसरोवर जाने, दुईवटा सिल्क रोडको दुईवटा हाँगा। त्यो पनि चिनिया विज्ञ प्रोफेसर, अब मैले नाम अहिले भन्दिनँ, के थाहा छैन मलाई, उहाँले नाम शुद्ध भन्नुभएको छ, उहाँको चाहिँ पोडकास्टमा हेर्न सकिन्छ। त्यो चाहिँ नि गएको थियो भने यसको मतलब के भन्दाखेरि त त्यो यो रोड त काठमाडौँबाट पनि जाँदो रहेछ, त्यो उताबाट पनि मानसरोवर पनि जाँदो रहेछ भने त यो दुइटै चाहिँ नि हामीले पनि अब यहाँ चाहिँ नि हामी इन्टरनेसनल ट्रेडै इन्डियाले जाने कुरोको भन्सार आएर जाने यहाँ खोलिदिन सक्छ केरुङमा, वा चाहिँ नि मानसरोवर जाने चाहिँ नि टुरिस्ट स्पट चाहिँ नि त्यहाँ नेपालको कुनै भूभागमा खोलिदिन सक्छ भने हो त यो त्यो गर्न सकिन्छ?
ओके।
प्रश्न त त्यो हो नि। 54मा मैले व्यापार गर्थेँ त्यसैलाई मेरो हो भन्नु त यो भनेको त के हो भने इम्प्लाइडलाई हेर्नु हो भने हिजो पनि चाहिँ नि हाम्रो के अरे उत्तरी सीमामा भारतीय चेकपोस्ट थियो, नेपालले एग्री गरेर दिएको हो भनेको नेपालले त त्यो भूभाग त हामीलाई हो भनेर, जस्तो अहिले कालापानीमा चीन र भारतको युद्ध भएपछि भारतीय सेनाहरूलाई त्यहाँ राख्नु पर्यो भनेर त्यही नै हो पञ्चायत 30 वर्ष बाँच्नुमा होइन। त्यो चाहिँ नि अब यो इतिहासको यो पाटोलाई हामीले नहेरिकन अनि महेन्द्रलाई हामीले भयङ्कर राष्ट्रवादी भिजनरी भन्छौँ हो, he was very much visionary to protect his regime क्या, आफ्नो रिजिम राख्नको लागि ऊ एकदमै भिजनरी हो, त्यसमा कुनै शङ्कै छैन। त्यसैलाई त कालापानी बस्न दिएको हो नि त, अरू सबै ठाउँबाट निकाल्ने त्यहाँ चाहिँ बस्न दिनेको अर्थ के हो होइन। तर त्यसको नाममा कालापानी हाम्रै हो भनेर भारतले भन्दैछ, अहिलेसम्म हटाएको छैन, हामीले हटाउन सकेका छैनौँ।
अरू ठाउँबाट हट्यो, त्यहाँ बाँकी छ।
त्यहाँ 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 होइन, त्यहाँ त माथिबाट तल आएर बसेको हो नि त, बस्यो, बस्न दिए केही समयको लागि, तर अब त्यो सदाको लागि भयो किन हामीले डकुमेन्ट पनि गर्दैनौँ, के चिठी लेख्यौँ भने पनि राख्दैनौँ। हाम्रो परराष्ट्र मन्त्रालय भने त एउटा त नि पोस्ट बक्स जस्तो हो, परराष्ट्र चिठी लेख्ने हो, अनि को कोलाई राजदूत, को को कर्मचारी राजदूत बन्यो, को को राजदूत बन्यो, राजदूतहरूलाई चाहिँ नि कज्याउने ठाउँ मात्रै हो परराष्ट्र मन्त्रालय। तपाईँ अहिले हेर्नुहोस् न, हाम्रो परराष्ट्र मन्त्री भइसकेकाहरूको तपाईँको स्टेटमेन्ट हेर्नुहोस् होइन,
मैले यसमा जोडेँ, बिबिसीमा पूर्व परराष्ट्र मन्त्री महतजीको आयो, उहाँले चाहिँ यसमा चाहिँ अलि लाचारीपन जस्तो जवाफ दिनुभयो।
उहाँले त के गर्नै सकिँदैन भन्नु
यो के हो? यो तपाईँले अघि भने जस्तो डर हो कि के हो यो?
हो। हाम्रो डर चाहिँ नि हाम्रो देशभरिमै छ। हामी जति आफूलाई चाहिँ नि आफ्नो आफ्नो मान्छे पाउँदाखेरि जस्तै कुर्लिन्छौँ नि र मै हुँ जस्तो गर्छौँ, तर भित्रबाट त्रासको मनस्थिति, एउटा साइकोलोजी चाहिँ नि के छ भने हामीले विशेष गरी भारतको समर्थन पाएनौँ भने हामी यहाँ केही गर्न सक्दैनौँ भन्ने एउटा मानसिकता त्यो छ। अर्को मानसिकता के छ भने यो चाहिँ ओभरअल हामी नेपालीहरूको विशेष गरी बौद्धिक भनेको मैले तपाईँहरू जस्तो पत्रकारदेखि नै मैले जोडिरहेको छु, म जस्ता मान्छेहरू जो ट्याउ ट्याउ गर्न सक्छन्, त्यो एउटा मानसिकता चाहिँ के छ भने भारतसित हामी केही गर्न सक्दैनौँ होइन, भारतसित चाहिँ नि हामीहरूले चाहिँ नि अलि झुकेरै कुरा गर्नुपर्छ भन्ने मानसिकताबाट ग्रसित छौँ। त्यसैले नै कहिले कहिले हामी उत्तेजित भएर केही कुरो भनिहाल्छौँ अनि भोलिपल्ट एक घन्टापछि त्यसलाई सच्याउनमै हाम्रो फेरि वर्षौँ बित्छ, त्यो पनि हामीले देखिरहेछौँ। अब अहिले तपाईँ भन्नुहोस्, उहाँले के भन्नुभयो परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्रीले भने, प्रकाश शरण महतले यस्तो यस्तो गरे, अब अहिलेको सिचुएसन हुँदा हुँदा अहिले हामीले के गर्न सक्छौँ जस्तो लाग्दैन, किनभने अहिले अन्तर्राष्ट्रिय ऊ पनि अब अन्तर्राष्ट्रिय मान्यतामा हिँडेको छैन।
प्रकाश शरण महतजी।
यसको मतलब त हामी हाम्रो सार्वभौमिकता बचाउन सक्दैनौँ, अब छोडिदिए हुन्छ, यो हामी केही गर्न सक्दैनौँ भन्ने एकजना पार्टीको प्रवक्ता हुनुहुन्छ होइन, देशको परराष्ट्र मन्त्री भनेको एकछिनको लागि मात्रै हुँदैन, त्यो त परराष्ट्र मन्त्री भनेको उसले त देशको पोलिसी बोलिरहेको हुन्छ, देशको पोलिसी त एउटै हुन्छ नि, परराष्ट्र नीति त एउटै हुन्छ नि त, होइन र? त्यो बोलेको बोल्नुपर्छ नि त, त्यो पो हो त। तर त्यस्तो छैन। उहाँले त के भनिदिनु भयो भने अब हो यो कुरो भएको छ, हामीले पनि हाम्रो क्लेम गरिरहनुपर्छ, तर अहिले हामी केही गर्न सक्दैनौँ भने के? अहिले हामी केही गर्न सक्दैनौँ भन्नुको अर्थ के हो भने अहिले चुपचाप बसौँ भने हो नि त, होइन? उहाँले त्यो सन्देश दिँदै हुनुहुन्छ, पार्टीहरूले पनि बोल्नु हुँदैन र उहाँको सन्देशलाई सबैले राखिरहेछन्, लिइरहेछन्। अब त भन्नु संसद हाम्रो सार्वभौम जनताको, हामी सार्वभौम भनेको हामी सार्वभौम छैनौँ। हेर्नुहोस्, हामीले हाम्रो सार्वभौमिकता चुनावको माध्यमबाट हाम्रो प्रतिनिधिहरूलाई दिएका छौँ। प्रतिनिधिहरूले भोलि चाहिँ नि नेपालको संविधान संशोधन गरेर मृत्युदण्डलाई राखिदिनु भयो भने हामी भोलि मृत्युदण्डका भागी पनि हुन सक्छौँ। भनेको हामीले आफूलाई पूर्ण रूपमा नागरिकले स्टेटलाई सरेन्डर गर्छ, हामीले इन्डिभिजुअलले चाहिँ नि आफ्नो सार्वभौमिकता एक्सर्साइज गर्ने ठाउँ पार्लियामेन्ट हो। अब त्यहाँका सदस्यहरूले एक त एकदम रकमी कुरा मात्रै गर्ने, हेर्नुहोस्, अर्को कुरा नि कुटनैतिक पहल गर्नुपर्छ। के हो त्यो कुटनैतिक पहल भने? मैले त एक एकजनालाई सोधौँ जस्तो लाग्छ, तपाईँले भने कुटनैतिक पहल चाहिँ नि के हो? तपाईँ हो कुटनैतिक पहल गर्ने? सरकारसित तपाईँले माग गर्नु पऱ्यो, मेरो भूमिमा चाहिँ नि उनीहरूले सम्झौता गरे, तिमीहरू तुरुन्त यसमा रियाक्ट गर, के गर भनेर भन्नेमा, त्यसपछि कुटनीति गर्ने कि राजनीति गर्ने कि महानीति गर्ने कि इन्टरनेसनलाइज गर्ने कि, that is up to the government. तपाईँले जवाफ माग्ने त, तपाईँले कुरा गर्ने त गभर्मेन्टसित हो नि त, किनभने government is different than legislative.
संसदले कुरा गर्नु पर्यो।
बाबा त्यो तपाईँको एक्जिक्युटिभ त लेजिस्लेटिभ भन्दा फरक चिज हो। एक्जिक्युटिभ भनेको त तपाईँले बनाएको कानुन अनुसार, तपाईँले बनाएको संविधान अनुसार काम गर्ने हो, होइन? तर तपाईँले ओभरसाइट त तपाईँले गर्ने हो, तपाईँले हेर्नुपर्ने हो नि। तर हामी कहाँ कस्तो हुन्छ भने पार्लियामेन्टेरियनले यो पनि बुझ्दैनन्, उनीहरूलाई टिकट दिएको चाहिँ नि पार्टीले हो भनेको यो मान्छेलाई जिताउन सक्यो भने मेरो आइडियोलोजी अनुसारको राज्य व्यवस्था बनाउन सहयोग गर्छ, कानुन बनाउन सहयोग गर्छ अथवा लागि पर्छ, त्यसैले मैले यसलाई टिकट दिन्छु, यस्तो मान्छे जितोस् भनेर। तर भोट दिने त हाम्रो सोभरेन्टी हामीले दिने भने त त्यो मान्छेलाई हो नि, त्यसैले उसको एकाउन्टेबिलिटी त मतिर पनि त हुनुपर्ने हो नि त, होइन र? भनेको जनताप्रति जवाबदेही हुनुपर्ने हो नि त। त्यसैले सादा कागजमा सही गर्नुभन्दा अगाडि मेरो जनताले के भन्छ त यस्तो विषयमा भनेर अलिकति सोच्नु पर्दैन? सोच्दैनन्। किन सोच्दैनन् भन्दाखेरि हाम्रा पार्लियामेन्टेरियनहरूलाई पार्लियामेन्टेरियन भने के हो, चुनाव भने के हो, भोट कसरी मैले पाएँ भन्ने कुरो अब क्लास पुगेन त नभनौँ त्यसरी, तर उहाँहरूले त्यो सबै कुरोलाई बिर्सिदिनुहुन्छ।
क्लास पुगेन,
किनभने यसो गऱ्यो भने म अलिकति सत्तामा बसिरहन्छु, नेक्स्ट टाइम पनि मैले टिकट पाउँछु।
पार्टीको व्हिपले पनि काम गर्छ त्यसमा चाहिँ,
अब यो व्हिपकै चाहिँ नि तपाईँको आजभन्दा कति सय वर्ष अगाडिदेखि सुरु भएको कुरो आज पनि हामी लागू गरिरहेछौँ, होइन? अब प्रजातन्त्रको भयङ्कर हिमायती भन्ने कङ्ग्रेसमा पनि त्यो व्हिप सिस्टम छ है।
सबैमा छ।
अब बहुदलीय जनवादका चाहिँ नि भयङ्कर हिमायती एमालेभित्र पनि त्यही छ, अरूको त कुरै नगरौँ, अरूमा त त्यो विचारै चाहिँ नि खासै छैन क्या।
यो मैले यो जस्तै यो चुच्चे नक्सा भनेर भनिन्छ, तर हाम्रो वास्तविक नक्सा, नयाँ नक्सा भनौँ न, अहिलेको हाम्रो आधिकारिक नक्सा जुन एकजना बाहेक सबैले साइन गरेको हाम्रो सार्वभौम, अघि तपाईँले भन्नुभयो संसदले एकजनालाई त बाहिर निकालिदियो होइन,
त्यो पनि संसदबाट निकालिदिइहाले नि।
तर संसदको होल उसले हामीले भनेको तपाईँकै अलि तपाईँले अघि भन्नुभयो सार्वभौम संसदले यसलाई गरेर पास गरेर संविधान संशोधन गरेर संविधानमा पनि राखिसकेको यो नक्सामाथिको अहिलेको हस्तक्षेप हो लिपुलेक, होइन? यो त सिधै कुरा भयो। तर पछिल्लोचोटि मैले हेरिरहेको अब यो तत्कालीन अहिलेकै वर्तमान प्रधानमन्त्रीकै पालामा भएको होइन, यो भयो यो चिज। तर पछिल्लोचोटि अब अरू त बोलेन बोलेन, हाम्रो सरकार पक्ष पनि यो नक्साको बारेमा अलिक भोकल रूपमा बोल्न चुप लागेको जस्तो लाग्यो क्या मलाई।
होइन, कारण छ त्यही त मैले भन्न, एउटा त्रासको मनस्थिति छ, मैले अघि पनि भने।
किन कारण पनि?
अर्को चाहिँ नि के भने भारतलाई अब राष्ट्रियको कुरा गर्दा भारत चिडिन्छ कि भन्ने डर छ नि त, अनि सबैले भन्दा नि त्यही भन्छन्, होइन यो भारत चाहिँ नि चिडिने काम किन गरे होला भन्छन् क्या। त्यो हिंताबोध, म सानो छु होइन, म सानो छु, ऊ शक्तिशाली छ, ए बाबा आफ्नो शक्ति नबढाएपछि त सधैँ हुन्छ त्यो। अब यतिसम्म हामी भइसक्यौँ कि तपाईँलाई अस्ति भर्खरको कुरा म गर्दैछु, मलाई थाहा छैन, तपाईँको गण्डक नहर योजना जुन पानीको अहिले क्राइसिस छ हाम्रो तराईमा, नेपालको उसमा, तर गण्डकको पानी छोड्ने काम चाहिँ नि फेरि भारतले गर्नुपर्छ। अनि त्यो चाहिने जति पानी उसले सम्झौता भए अनुसारको पानी छोडेन, नछोडेपछि त्यहाँको चाहिँ नि सिडिओ अफिसमा चाहिँ नि अल पार्टी मिटिङ भएर त्यहाँबाट अब हामीले त यहाँ गर्न हेर्नुहोस् कति सजिलो सजिलो कुरो हुन्छ। हामी एकातिर चाहिँ नि प्रदेश भन्छौँ, अनि प्रदेशका मुख्यमन्त्रीलाई यो कुरा मतलब हुँदैन, त्यहाँको कृषि मन्त्रीलाई यो कुरा, किनभने त्यो गण्डक ऊ त मध्य प्रदेशको हो नि त, उहाँहरू त बोल्नु भएन, बोल्नु भएन। अनि उहाँहरूले माथि सोध्ने चलन यो पहिले पहिले पञ्चायतमा हुन्थ्यो क्या, दरबार, जे पनि दरबार भन्थे। मलाई एउटा विदेशी साथीले भन्छ, होइन यो दरबार भन्ने के हो तिमीहरू, किन यस्तो चाहिँ नि उसमा भाषामा बोल्छौ तिमीहरू, दरबारको को हो भन्ने कुरो भन्न सक्दैनौ, दरबार भन्छौ, दरबार त यस्तो छ कि त्यहाँ त कैयौँ सयौँ मान्छेहरू काम गर्छन्, कसलाई भनेको थियो भन्थ्यो होइन। त्यस्तो चाहिँ नि मोनार्की, पावरफुल मोनार्की भएको ठाउँमा हुँदो रहेछ। अहिले भर्खर म न्युज सुन्दै थिएँ थाइल्यान्डको क्या, थाइल्यान्डको पहिलेको सेनावत हुने त्यो प्राइम मिनिस्टरले पनि लाई लेसे मेजेस्टी भनेको त्यहाँको राजाको विरुद्धमा केही कुरो गर्यो भने त्यो चाहिँ नि सजाय हुन्छ। अहिले कोर्टले चाहिँ नि उसलाई सजाय मुक्त गरिदियो, किनभने उसले दरबार भनेको रहेछ क्या, दरबारले यसो गर्यो भनेको रहेछ, कुमा दरबारको हात थियो भनेर दरबार भनेर उसले चाहिँ नि भनिदियो, ए मैले त दरबारमा राजालाई कहाँ भनेको छु र बाबा, ए त कति छन् कति छन् दरबार वरिपरि भने हुनाले अब यस्तो रकमी कुरा गर्ने हाम्रो बानी भएको छ। त्यही रकमी कुराभित्र यो कुटनैतिक पहल गर्नुपर्छ भन्ने पनि छ। अर्को तपाईँले सोधेको कुरामा हिजो एउटा जनताको माग र पोलिटिकल पार्टीले साँच्चै देखाएको एउटा राष्ट्रप्रेम, एउटा भूमिप्रतिको हाम्रो चाहिने क्लेम, त्यसमाथि पनि हाम्रो पुर्खाहरूले जुन इस्टाब्लिस गरेका छन् यो भूमि हाम्रो हो र यो राजाले मात्रै बनाएको होइन, जनताले बनाएको। आज जनता त्यतिखेर त गणतन्त्र आइसकेको थियो, गणतान्त्रिक नेपालले आफ्नो भूमि चाहिँ नि छोड्दैन भनेर त्यो बनाएको हो र त्यसैले त्यसमा संसदमा चाहिँ नि 100% मत परेको हो।
त्यो
तर त्यो अनुसारको क्रियाकलाप फेरि हुन किन छोड्यो त भन्दाखेरि ल भारत रिसाएको छ, भारतलाई चिडाउनु हुँदैन, अनि हाम्रो भित्र इन्टरनल पोलिटिक्सले गर्दा हाम्रो हरेक पोलिटिकल पार्टी चाहिँ नि कमजोर भइरहेछन् भन्ने बेलामा मेरो 20 लाख, 25 लाख, 8 लाख, 10 लाख सदस्य भने पनि पोलिटिकल पार्टीहरू उनीहरू आफैभित्र चाहिँ नि कमजोर छन्। अब भोट आएको बेला भोट त पाउँछन्, किनभने मान्छेलाई अल्टरनेटिभ मा चाहिँ नि यही राम्रो होला, यसैले गर्ला, विश्वास त नगरे पनि यसैले गर्ला भन्ने हिसाबले भोट दिने एउटा कुरा हो, पावरमा आउने एउटा कुरा हो। तर भित्रभित्र किनभने त्यो आइडियोलोजीको मेरो प्रिन्सिपल हो यो, म यसरी जानुपर्छ भन्ने कुरामा खासै अडान नभएको व्यक्तिहरूको झुन्डको रूपमा चाहिँ नि पार्टीहरूको विकास हुन थालेको हुनाले अब भारतलाई चिडाएर त यहाँ राजनीति गर्नु हुँदैन, बरु सत्तामा गइसकेपछि अनि पो गरौँला त, पहिले सत्तामा जाने भर्याङै चाहिँ नि बलियो बनाउनु पर्छ। त्यो भर्याङ बनाउनुमा चाहिँ नि एउटा शक्ति चाहिँ नि भारत पनि हो, त्यसलाई चाहिँ नि खुसी नपारिकन चाहिँ नि हुँदैन है, अथवा त्यसलाई म प्रतिको ऊ चाहिँ नि मलाई सिद्ध्याउने बनाउनु हुँदैन है भन्ने एउटा त्यो छ। किनभने यो सबैतिर थियो क्या, हिजो अङ्ग्रेजले पनि त्यही गर्थे नि त, संसारभरि राज्य गरे त अङ्ग्रेजलाई चाहिँ चिडाउनु हुँदैन भन्ने मानसिकता विश्वभरि फैलाएका थिए उनीहरूले। अङ्ग्रेजसित चाहिँ नि त्यो अकाट्य किल्ला हो, त्यसलाई कसैले हराउन सक्दैन भन्ने मानसिकता भएको बेलामा पनि नेपालीले त ठेगान लगाएको हो नि त ठाउँ ठाउँमा। अब त्यही पनि इतिहासमा मान्छेले विश्वास गर्दैन, ए त्यो पहाड चाहिँदैन भनेर इन्डियाले छोडिदिया भन्छ, अनि हामीलाई त छोडिदिया, त्यो दार्जिलिङ जाने लिया किन त? हामी जस्तै छ नि टोपोग्राफी होइन। त्यसैले चाहिँ यो के हो भने नि यतातिर नर्थ इस्टतिर किन लिए त, हामी जस्तै हो। त्यो हिंता बोध हामीसित अहिले पनि छ, त्यो विद्यमान छ। सबभन्दा हाम्रो अहिलेको राजनीतिक परिवर्तनले गर्न नसक्नेको कुरा के हो भने नेपालीहरूमा त्यो आत्मबल जगाउन सकिरहेको छैन। हाम्रो जुन त्यो सुगौली सन्धिदेखिको जुन चाहिँ हाम्रो त्यो आत्मबल घटेको खस्केको थियो नि, त्यही त हो नि। तपाईँको महेन्द्रको विश्वेश्वर प्रसाद कोइरालालाई त्यसै चाहिँ नि कु गर्ने हिम्मत आयो त दक्षिणको सहयोग नभइकन। अब त सबै खुला आइसक्यो।
हो,
मैले विश्वेश्वर प्रसाद कोइरालालाई के हेरेको छु भने पहिले उहाँले भारतलाई चिन्नु भएन, उहाँको अन्तिमतिर आएर भारतलाई राम्रोसित चिन्नुभयो, उहाँको लेखनहरूबाट बुझिन्छ क्या। त्यसैले जति जति समय बित्दै गयो उहाँले भारतको शक्ति, भारतको सरकार, भारतको रवैया, त्यहाँको इस्ट्याब्लिसमेन्टको रवैया सबै चिन्दै जानुभयो होइन। त्यसैले चाहिँ नि के छ भने यो कुरालाई पनि बुझ्नुपर्छ। अब जुन सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा हामीले त्यहाँ चाहिँ नि बाटो खोल्छु भन्ना साथै चाहिँ नि नोट लेखेर पठाउने आँट गरे, अब त्यही सुशील कोइरालाकै पार्टीको चाहिँ नि अहिले चाहिँ नि व्यक्तिले परराष्ट्र मन्त्री भइसकेका पूर्व परराष्ट्र मन्त्रीले चाहिँ नि होइन यो अहिले हामी के गर्न सक्दैनौँ भने, ल उहाँले आफ्नो सभापतिले यो गरेको थियो पनि भन्न सक्नुहुन्न क्या, त्यो पनि बोल्न सक्नुहुन्न।
हामीले नोट पठायो, त्यो पनि हो एउटा
त्यति मात्रै होइन, राजदूतहरू हेर्नुहोस् न, पूर्व राजदूत मध्येको एकजना पूर्व राजदूतले भन्नुभएको छ यो त यो हामीले नक्सा निकालेदेखि झन् भारत चाहिँ नि हामीसित चिडियो भनेर।
चिडियो चिडियो भनेर।
What does it mean? के हो यो भने के
तपाईँले भने जस्तो अघि सुशील कोइरालाको नाम लिनुभयो, उहाँले नोट पठाएकै कारण उहाँको भारत भ्रमण नै रोकिदियो, भारत रोक्दै उहाँ जानु पनि भएन, उहाँ नै
भएन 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 होइन। त्यति मात्रै होइन, तपाईँको चाहिँ नि भर्खरको कुरा जब नाकाबन्दी गर्यो भारतले, हामीले संविधान बनाइसकेपछि सुशील कोइराला पछिको हो, प्रधानमन्त्री त केपी शर्मा ओली हो, उहाँले यो नाकाबन्दी नहटाउन्जेल म जान्न भनेर बस्नुभयो नि त।
जानु पनि भएन।
यहीँ तपाईँको चाहिँ नि तपाईँको यो एलएमआई केन्द्रमा एउटा हाम्रो कनकजीले एउटा पत्रकारहरूको जमघट गर्नुभएको थियो, म पनि त्यहाँ ठुक्रुक्क आइपुगेको थिएँ। त्यहाँ केही पत्रकारहरूले, किनभने मलाई त फेरि केपी ओलीको अलि नजिक हो भनेर भन्छन् होइन, अनि मलाई साइडमा बोलाएर, एकदम वरिष्ठ पत्रकार हो, हेर्नुहोस् भारतले बोलाइरहेको थियो, भारतले बोलाएको बेलामा यस्तो गर्नु हुँदैन, खुरुक्क जानुपर्छ, आफ्नो कुरो गर्ने छँदैछ, तर भारतसित न्यु खोज्नु हुँदैन भन्नुभएको थियो। अनि मैले केपी ओलीलाई यस्तै कुरामा भन्दाखेरि मैले भने, अनि यसो यसो भन्दै थिएँ, त्यतिखेर त नामै लिएर भने, एकजना एकदम भयङ्कर वरिष्ठ पत्रकार हो, भन्दाखेरि उहाँले हाँसेर भन्नुभयो, कसरी मेरो देशका जनताको चाहिँ चुलोमा आगो बल्या छैन होइन, सबै कुरो हामी त्यहाँ भर परिरहेछौँ, चुलोमा आगो बल्या छैन, त्यसैले चाहिँ नि त्यो नभइकन म चाहिँ नि गएर त्यहाँ चाहिँ नि राजकीय भ्रमणमा पुग्नु जाउँ, ठिक छ, उहाँहरूले पनि बन्द गर्नुहोस्, म पो त छिमेकीका जान तयार छु नि भन्ने यस्तो जवाफ मैले पाएको थिएँ होइन। त्यसैलाई सुशील कोइराला होस्, केपी शर्मा ओली हो, विश्वेश्वर प्रसाद कोइराला होस्,
अर्को एउटा जोडे बीपी कोइराला त अब चीनसँगै जमदार मारिँदाखेरि चीनलाई माफी
एक्ज्याक्टली हाम्रो इतिहास हेर्नुहोस् न, म त्यहाँ आउँदै थिएँ तपाईँ ठ्याक्कै बीपी कोइरालाको पालोमा एकजना हाम्रो चाहिँ नि सेनाको जमदार चाहिँ नि मारिँदाखेरि उहाँले यति अडान लिनुभयो कि उसले चाहिँ नि चौएनलाई जस्तो हो, त्यतिखेर पनि चीन त हामीभन्दा धेरै शक्तिशाली थियो नि होइन र, त्यस्तो बेलामा पनि उहाँले चाहिँ नि त्यो चाहिँ नि कम्पेन्सेसन चाहिँ दिलाउन माफ मागेको छ, त्यति मात्र पैसा पनि दिनु पर्यो, त्यो हो नि त होइन।
नै मगाएको हो नि होइन, जमदार त्यो हो, त्यो माफी मागेछ, पैसा पनि दिएछ।
अनि संसारले कति भारतले विरोध गर्दा गर्दै पनि चीनसित दौत्य सम्बन्ध गर्ने टङ्कप्रसाद आचार्य यही देशको होइन,
अस्ति बिआरआई पनि गऱ्यौँ होइन त हामीले।
अनि बिआरआई गऱ्यौँ, सिग्नेचर गऱ्यौँ, त्यति मात्रै गऱ्यौँ र हामीहरूले चाहिँ नि त भारतसित हामीले कतिपय कुरो त्यो ट्रान्समिसन लाइन बनाउने भन्यौँ, के अरे चीनसित उतातिर पठाउने भन्यौँ, तर सबै कुरालाई होल्ड गरेर राखिरहेछौँ होइन, सक्दैनौँ, भारत रिसाउँछ भन्ने हाम्रो छ।
हो,
अब अहिले आएर चीन रिसाउँछ भन्ने पनि थपियो क्या हाम्रो सबभन्दा समस्या। हामीलाई चाहिँ के लागिरहेको थियो भने दुई देश एकदम मिल्दाखेरि हामीलाई त सजिलो हुन्छ, ली क्वान युले भने जस्तै नेपालले केही गर्नै पर्दैन, दुईटा देश भारत र चीन चाहिँ नि विकास हुँदै गएपछि यो त नेपाल त के भने स्वत त्यो चीन के अरे हवाईजहाज उड्दाखेरि त पखेटाले दुईटा पखेटाले उडाउँछ नि त, पेसेन्जर त त्यसै उड्छ नि त।
स्वत हुन्छ,
अनि यो बिचको हामी त त्यसै पनि उड्ने भयौँ, माथि जाने भयौँ भनेको त हामी त त्यस्तो होइन रहेछ। दुईटा उयो भन्छन् नि हात्तीहरू चाहिँ नि प्रेम गऱ्यो भने पनि त्यो घाँस चाहिँ नि बिचरो त्यो तलका उहरूलाई चाहिँ नि खतम हुन्छ, हात्तीले चाहिँ नि जुध्यो भने पनि मारामार गऱ्यो भने त्यही
मिच्छ मिच्छ, त्यसमा नि मिचिन्छ।
झाडी चाहिँ नि खतम हुन्छ, मिचिन्छ भने जस्तै हामी त त्यस्तो ठाउँमा पुग्यौँ। त्यसलाई यो मानसिकता हामीले हटाउनुपर्छ भन्ने मलाई लाग्छ क्या। त्यति नहटाइकन त हुँदैन। हाम्रो राजनीतिक नेतृत्वले नेपालका जनताको विशेष गरी यो हाम्रो चाहिँ नि अब जनता भन्नाले साधारण जनताले त के त्यो कुरा आएन, तर सब जसले जनताको प्रतिनिधित्व गर्छु भन्छन्, अब जस्तो संसद भयो, राजनीतिक पार्टीका नेता भए, राजनीतिक पार्टी नैको ऱ्याङ्क एन्ड फाइल भए, होइन, मिडिया भयो, यी सबै अब बौद्धिक वर्ग भयो, सबैले नेपाली जनताको मनोबल र उहाँहरूको मनोबल उठाउने चाहिँ हामीले प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै यो नक्साको कुरा आउँदा नि हामीले 77मा बनायो, जेठमा नयाँ नक्सा हामीले गऱ्यौँ। तर त्योभन्दा एक वर्ष अगाडि नै 76 सालमा कार्तिक 16 गते भारतले निकालेको राजनीतिक नक्सामा हाम्रो भूभाग समेटिएको नक्सा निकाल्यो उसले। विवाद त उताबाट सुरु भयो नि त है।
एकदम होइन, त्यो त इन्डियाले तपाईँले हेर्नुभयो भने त्यसैलाई यहाँ कोही केही नेताहरूले त अझ मनरेन के अरे डक्ट्रिन भनेर भन्छ नि, मनरेन के भन्छ नि यो अङ्ग्रेजीमा, एउटा एकजना मान्छे थिए जसले चाहिँ नि आफ्नो छिमेकीहरूलाई सबैलाई चाहिँ थिचेर राख्नुपर्छ भन्ने डक्ट्रिन हो त्यो।
त्यो कुरा चाहिँ हामीले उठाउँदैनौँ, त्यो कुरा नउठाएर कसरी बहस हुन्छ भनेको।
तपाईँको चाहिँ नि यहाँ चाहिँ नि हामी त त्यसको हिमायती पनि छौँ क्या, केही केही बौद्धिक व्यक्तित्वहरू त्यस्ता पनि छन्, हाम्रा राजनीतिक नेतृत्वहरू त्यस्ता पनि छन्। तर भारतले त कहिले पनि नेपाललाई चाहिँ नि बेला बेलामा पर्यो नि, पहिले प्रजातन्त्र आउन साथै 7 सालपछि चाहिँ नि तपाईँको जुझ्नु पऱ्यो होइन हाम्रा नेताहरू, विशेष गरी चाहिँ नि टङ्कप्रसाद आचार्य र विश्वेश्वर प्रसाद कोइरालाले अनि इन्डियन संसदमा हाम्रो उत्तरी ऊ चाहिँ नि हिमाल हो भनेपछि त्यो होइन, हाम्रो हो सिमाना, तिमीहरूको होइन भन्नु परेको होइन।
हिमालय
र त्यसैले
त्यसमा नेहरू पछि
भएकै हो नि त्यो लिए, त्यो भिन्नै कुरा हो।
उनले पछि फिर्ता लिए शब्द
त्यसैलाई त्यो भनेको त हाम्रो नेताहरूले त जुधे नि त।
लड्या हुन्।
त्यो बेलामा भन्नुहोस् त भर्खर आइरहेछौँ, तर पनि त्यो थियो कि नै भन्नुहोस् न, यही चाहिँ नि 48 सालको चुनावपछि त्यो टनकपुरको कुरो पर्दाखेरि मदन भण्डारी भर्खर एमाले बनाएको थियो, मदन भण्डारी, मनमोहन अधिकारी, साराका सारा माधव नेपाल त्यतिखेरको सबै जुलुसमा निस्किएको होइन, गरे होइन।
हो।
अब अहिले तपाईँको त्यही भारतसित चाहिँ नि विद्युत सम्झौता, जलस्रोत सम्झौता भइरहेछ। अब त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि केही बोल्दै बोल्दैन। पानीको विषय भारतलाई चाहिएको हाम्रो बिजुली होइन, हामी यो क्लियर हुनुपर्छ, पानी हो।
पानी चाहियो।
पानीको लागि उसले हाम्रो प्रोजेक्टहरू चाहिँ नि लिइरहेछ होइन। अनि हामीले त्यहाँ जाने पानीको केही पनि गर्न सक्दैन। संसारभरिको जति बताए पनि अस्ति भर्खर टङ्कप्रसाद प्रतिष्ठानको तर्फबाट एउटा हामीले प्रोग्राम पनि गरेका थियौँ होइन, जसमा प्रेजेन्टेसनहरू भएको छ। त्यसमा स्पष्टतया संसारमा अरू देशहरूले के गरिरहेछन्, माथिबाट पानी बग्छ, त्यसको फाइदा कसरी त्यो माथिल्लोले लिन्छ, त्यसै तल्लोमा कसरी जान्छ, तल्लोले त्यो पानी त उसको ओरिजिन हो नि त, त्यो गरे बापत कसरी पे गर्नुपर्छ अथवा प्रोजेक्टमा कसरी हुनुपर्छ भन्ने कुरा, यही कुरा अलिअलि उठाउँदाखेरि हाम्रो महाकाली र के पञ्चेश्वर रोकिया होइन र। अब सम्झौता गरिसके नेताहरूले, डिटेल नआइकन यस्तो यस्तो होगा होगा भने भरमा सम्झौता गरिदिइहाले। अब अहिले भारतले चाहिँ त्यस्तो कहाँबाट हुन्छ भन्न थालेपछि त्यो रोकिया रोकियै छ। भन्दाखेरि अब हामीले हाम्रो हितको बारेमा पनि हामी नबोल्ने र हाम्रा नेताहरू नै अब के गर्न सकिन्छ र भन्ने, कसैले हामीले गर्दाखेरि बिग्रिया हो भन्ने यस्तो गर्दै जाने हो भने त हाम्रो देशमा केही केही पोलिटिकल लिडरमा जुन आँट छ नि त्यो पनि ह्रास हुँदै गइरहेछ क्या।
यो आउने साता प्रधानमन्त्री साङ्घाई सहयोग सङ्गठनको कार्यक्रममा जाँदै हुनुहुन्छ होइन चीनमा, त्यहाँ मोदी पनि आउनुहुन्छ, हामी पनि हौँ त्यो सङ्गठनको, त्यहाँमा भेट होला।
अब यो कुरा अहिले अब यो मिडियाबाजी चलिरहेछ, अब भित्र के भइरहेछ थाहा छैन हामीलाई, तर मिडियाबाजीमा एक खालको
कुरा भइरहेछ, भन्नुपर्छ भन्ने कुरा भइरहेछ
जवाफ त भइरहेछ। यो सन्दर्भमा त्यहाँ चाहिँ यसले असर पार्ला अथवा केही कुरा होला अथवा
होइन। अवश्य असर पार्ने भनेको अब हाम्रो नेपालले कसरी प्रस्तुत हुन्छ त्यसपछि हो।
त्यहाँमा।
यो कुरा ठुलो कुरो होइन, होइन। जस्तो मैले भनिहालेँ नि, अहिले जुन उहाँहरूले सम्झौता गर्नुभयो नि त, भारतीय नेता र जयशङ्करजी र चिनिया परराष्ट्र जयशङ्कर डोभालसित कुरा भएपछि हो, सेक्युरिटी को चाहिँ नि सल्लाहकारसित कुरा भएपछि यो सम्झौता भयो होइन। त्यो सम्झौता भइसकेपछि जुन भयो नि, अब त्यसमा नेपाललाई इग्नोर गरियो होइन। त्यसको बारेमा त परराष्ट्र मन्त्रालयले अवश्य पनि हामीलाई नभने पनि आफ्नो धारणा त राखेकै होला र त्यहाँ वार्ता हुनुपर्छ पर्दैन भन्ने कुरो दोस्रो त्यो कुरो हुँदै होइन। यहाँ चाहिँ नि त्यसले गर्दा सङ्घाई कोअपरेसनको त्यो उसमा जान नहुने वा भारत भ्रमण नहुने भन्ने कुरो चाहिँ नि मान्यता म राख्दिनँ, किनभने त्यो भनेको मित्रताको अर्को आयाम हो, त्यो हुनुपर्छ होइन।
ओके।
बोलाएको छ भने फेरि ए अब फेरि हामी कहाँ त फेरि स्याल यहाँ अर्को पनि चल्छ, लौ केपीलाई चाहिँ नि भारतले बोलाउँदै बोलाएन भने त्यो ठुलो कुरै होइन, एजेन्डा भए बोलाउने हो होइन। दुईवटा प्रधानमन्त्रीको बिचमा कुरा गर्न त के कुरा चाहियो नि। तपाईँले र म पनि एउटा एजेन्डामा कुरा गरिरहेको छौँ, त्यसै हामी बेला बेलामा भेट भएर साथीहरू यसो बसेर चिया खाने जस्तो त होइन, त्यो टाइम त छैन उहाँहरूको। त्यसैले एजेन्डामा कुरा गर्ने हो, भिजिट हुने नहुने भने त्यसैलाई त राजदूतावास राखिएको हुन्छ। त्यो काम के त उसको निरन्तर गर्ने त उसले हो नि, दूतावासले काम गरिरहेछ नि। त्यसलाई अब यस्तो भइसकेपछि उहाँहरूले अवश्य पनि मैले आश गर्छु, यदि यो गणतान्त्रिक देश हो, लोकतान्त्रिक देश हो होइन, जनताको सोभरेनप्रति हाम्रो सरकार र विशेष गरी परराष्ट्र मन्त्रालय सचेत छ भने उहाँहरूले निश्चित रूपमा चाहिँ नि राजदूतहरूसित कुरा गर्नुपर्छ। हाम्रो यसमा छ फरक, यो तिमीहरूले यस्तो गर्यौ, हाम्रो सोभरेन्टीमाथि तिमीहरूको हस्तक्षेपको रूपमा हामीले लिएका छौँ भन्नुपर्छ होइन। त्यो भनेर चाहिँ नि गरेर, तर त्यहाँ गएर पनि अनि सहयोगका कुराहरू पनि गर्नु पर्यो। कसरी हामी जान्छौँ, हुन त हामी त्यसको सदस्य त छैनौँ होइन, सँगै कोअपरेसन, तर पनि त्यहाँ बसेपछि कमसेकम अरूहरूसित सल्लाह हुन्छ, अरूहरूसित कुरा हुन्छ होइन। र त्यहाँ त मोदी र अब सी जिनपिङसित के हुन्छ कसो हुन्छ राष्ट्रपति होइन, त्यो थाहा छैन मलाई, मैले यो कुरो म बुझ्दा पनि बुझ्दिनँ। तर कमसेकम समकक्षीहरूसित कुरा हुन्छ होला, नभए पनि परराष्ट्र मन्त्रालयको डेलिगेसन त हुन्छ नै, उसित जाँदाखेरि प्रधानमन्त्री जाँदा उहाँहरूले आफ्नो क्षेत्रमा त यो कुराहरू त राख्नुहुन्छ भन्ने मैले आश गर्छु। किनभने हामी अहिले पनि हाम्रो सरकार लोकतान्त्रिक सरकार हो, चुनावबाट बनेको सरकार हो, एउटा चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसीभित्र हामी छौँ, खुला समाजभित्र छौँ। त्यो हिसाबले चाहिँ नि उहाँहरूले अवश्य कुरा राख्नुहुन्छ भन्ने आशा मात्रै गर्न सकिन्छ, राख्नु पनि भयो होला, अहिले पनि कन्ट्याक्ट भइरह होला। तर बाहिरको माहौल चाहिँ नि अझै त्यो चाहिँ नि जस्तो मैले भनिनँ, हामीले त माग गर्नुपर्ने एउटा कुरो छ, माग गर्छौँ, कुटनीतिक पहल गर्नुपर्छ भनेकै के हो भने हल्ला नगरिकन बिस्तारै पहल गर है, हल्ला गऱ्यो भने हामीलाई दुःख हुन्छ भन्ने खालको कुरा हो क्या त्यो। त्यस्तो गर्ने चाहिँ नि जमात चाहिँ नि बाहिर भयो भने त्यसले नेतृत्वको मानसिकता पनि अझ तल खस्काउँछ।
यसपछि चीनपछि फेरि भारतले पनि अस्ति भारतले पनि औपचारिक निम्तो दियो धेरै लामो समयपछि।
त्यो अब आयो नै होइन, त्यहाँको विदेश सचिव आएर सारालाई भेटेर, अब त्यो पनि हेर्नुहोस् न उनीहरूले कस्तो दिन्छन् भने हाम्राले गयो भने तपाईँहरूलाई थाहा होला, हाम्रो राजदूत चाहिँ नि मोदीसित भेट्नै नपाए गर फर्किने पनि यही देशमा छन् होइन भन्दाखेरि।
अब हो।
तर उनीहरूको चाहिँ नि एकजना राजदूत भनेको त राज्यको प्रतिनिधि हो क्या, देशको प्रतिनिधि हो नि त। उसलाई चाहिँ नि भेट्न गाह्रो हुन्छ प्राइम मिनिस्टरलाई, अझ परराष्ट्र मन्त्री शुद्ध भेट्न गाह्रो भइरहेको थियो, बल्ल भयो हुन्छ। अथवा हाम्रो अहिलेको राजदूतले पनि त्यो सोच्न पनि सक्नुहुन्न यति छिटो भेट हुन्छ भनेर। तर त्यहाँको एउटा चाहिँ नि सचिव आउँदाखेरि हाम्रो त अब प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई भेट्नु नै मेरो लागि ठुलो कुरो हुन्थ्यो, परराष्ट्र मन्त्री मात्रै प्रधानमन्त्री, प्रधानमन्त्री मात्रै राष्ट्रपतिसित शुद्ध भेट्नुपर्छ, हाम्रो भेट हुन्छ। अनि अरू पार्टीहरूको लर्को लाग्छ, होटेलमा भए पनि भेटौँ भनेर होटेलमै भएर पनि भेट्छन् भन्दाखेरि यो मानसिकता यो त तपाईँको चाहिँ नि तपाईँले त मेसेज दिइरहनु भएको छ नि।
भारतले मेसेज दिइरहेछ हाम्रो सचिव चाहिँ नि तिमीहरूको राष्ट्रपतिहरू जस्तै हो, समकक्ष छ भन्ने।
सर
उसको मैले त लेम्यानको मेसेज भने है, मैले मेसेज लिइरहेछौँ होइन, त्यही हो नि त।
म्यासेज
अनि हाम्रो चाहिँ नि परराष्ट्र मन्त्री अस्ति गएर कति दिनसम्म बस्नुभयो, भेट हुन्छ कि परराष्ट्र मन्त्रीसित भन्यो, भेट भएन, ढोकेर बस्नुभयो, भेट भएन।
ढुकेरै बस्नुभयो, पाउनु भएन।
त्यसको मेसेज के आयो? कि जानुहुन्थ्यो परराष्ट्र मन्त्री, भेटको फिक्स नभइकन जानुहुन्थ्यो? मेरो प्रश्न हो क्या त्यो। तर त्यो पनि उहाँले परराष्ट्र मन्त्री नभएर म त साधारण जनताको हिसाबले गएको भनेर भन्नु पर्यो होइन। त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ नि हीन छौँ, हामी केही गर्न नसक्ने छौँ, हामी अक्षम छौँ होइन। हामीले अर्काको दयामा यो देशलाई बचाइराखेका छौँ, दयामा, हाम्रो शक्तिले बचाएको होइन, अरूले दया गरिदिया हुनाले हाम्रो यो देश बाँचिराखेको छ भनेर यो हाम्रो त पुर्खामाथि पनि ठुलो अत्याचार गरिरहेको छौँ हामीले होइन।
अब प्रधानमन्त्रीको
त्यो मेसेज हामीले दिने, अनि हाम्रा छिमेकीहरूले चाहिँ नि फेरि मेसेज त्यस्तो दिने। अब अहिलेसम्म उत्तरबाट आएकाहरूबाट चाहिँ नि त्यस्तो देखिएको छैन, तर अब दक्षिणले यस्तो गर्दै जाने भने उत्तरले पनि, किनभने त्यो लिपुलेक एउटा उदाहरण हो क्या, त्यो गुन्जीको बाटो हो, एउटा उदाहरण हो। यसको मतलब के भने भारतले तिमीलाई जे गर भने चुप लाग्छ, ल मैले पनि गरिदिएँ भने जस्तो भोलि त उत्तरले पनि त्यही कल्चर यहाँ गर्न बेर लाउँदैन।
ट्रायल गरेको
अनि हामी त अब हाम्रा राजदूतले त्यहाँको राष्ट्रपतिलाई भेट्ने भने त्यही ओहदाको प्रमाणपत्र मात्रै हुन्छ, त्योभन्दा बढी भेट्न पाउँदैनन्। अब यहाँ त राजदूतभन्दा तल हो नि त त्यो ऊ मर्यादा क्रमअनुसार भन्न खोज्या सचिव होइन। त्यसमा चाहिँ हाम्रो राजदूत त तपाईँलाई थाहा छ, भारत र चीनको राजदूत त मन्त्री सरह राजदूत हुन्छ। हामीले क्याबिनेटले निर्णय गरेको छ त्यो, के अरे भारत, चीन र अमेरिका यी तिनवटा चाहिँ नि मन्त्री सरहका राजदूत हुन्छ।
के गर्नुहुन्छ अब गएर उहाँ उसले?
अनि हाम्रो मन्त्रीहरूको हालत त्यस्तो छ होइन। सरह किन गर्नु पर्यो नसक्नेले? अब राष्ट्रपति सरह भनिदिए पनि हुन्छ नि, भनिदिए त, यस्तो पनि कहीँ तरिका हुन्छ।
प्रधानमन्त्रीको आसन्न भारत भ्रमणकै कुरामा अब यो विषय उठ्यो ठ्याक्कै होइन। अब सुशील कोइराला त यस्तै नोट पठाएर जानु भएन।
जाँदै जानु भएन नि,
अब हाम्रो त नोट पठाउनु भएको छैन अहिलेसम्म।
अब पठाउनु होला, यो त हाम्रो यस्तै कुराहरू भइरह्यो भने पठाउनु पर्छ
अब अनि त्यसपछि भारत भ्रमणमा असर पर्ला कि नपर्ला, अथवा उहाँ पुगेपछि के यसबारेमा कुरा के गर्नु पर्ला?
होइन। मलाई लाग्छ यसले असर पार्दैन, पार्नु पनि हुँदैन, पार्नै हुँदैन हो त्यो होइन।
पार्दैन। तपाईँले भन्नुभयो पार्नुपर्ने भने उहाँ गएर यसबारेमा कुरा गर्ने कि नगर्ने?
उहाँ गएर भने होइन, त्योभन्दा अगाडि नै कुरा भइसक्नुपर्छ।
गर्नु पर्यो है।
अनि उहाँ गएर त भन्न सक्नुपर्छ फलानु दिन हामीले यसो भनेको थियो, हाम्रो फलानुले यसो होला नि।
के भएको छ?
कुटनीति भने त्यो हो, त्यो त गभर्मेन्टको कुरा हो। फेरि हामी सबै कुटनीतिज्ञ हुन्छौँ, त्यो गभर्मेन्टको कुरा हो। गभर्मेन्टले आफ्नो च्यानलबाट कति कुरा गरेको छ त्यो कुरो हाम्रो प्राइम मिनिस्टरले राख्नु होला भन्ने आशा गर्छु म दुवैतिर। त्योभन्दा त बढी मैले कसरी भन्न सक्छु र अहिले।
तर
अब पहिलोचोटि एक दिनको मात्रै भ्रमण भनेको मूल बिजनेस एक दिनको हुन्छ, जाने आउने गर्दा 2 दिन भने हो होइन। अहिले सुनेको है, अब त्यो थाहा छैन। तर हामी कहाँ त कल्चरै भइसकेको छ नि, प्रधानमन्त्री दक्षिणतिर जाने हो भने त 7 दिन 10 दिनसम्म घुम्ने, मन्दिर मन्दिर चार्ने, यो पनि त हामीले गरिसकेका छौँ नि।
अहिले बोधगयामा
अहिले बोधगयामा भने त बोधगया अलिक फरक हो, त्यो कुनै अरू मन्दिर जस्तो होइन। बोधगयामा त नालन्दा विश्वविद्यालयमा गएर बोल्ने छ, प्रवचन छ।
प्रवचन छ,
नालन्दा भनेको संसारको सबभन्दा पुरानो विश्वविद्यालय हो, बौद्धहरूको त्यत्रो चाहिँ नि भएको बोधगया भनेको ठाउँ पनि बुद्धले चाहिँ नि बोधिसत्व प्राप्त गर्नुभएको ठाउँ हो।
भव्य ज्ञान प्राप्त गर्ने।
त्यसलाई त्यसको अलिक भिन्दै महत्त्व छ। र साँच्चै भन्नुहुन्छ भने विशेष महत्त्व दिएपछि अर्को ठाउँमा गएर भेट्ने चलन हुन्छ। जस्तो मोदीलाई पनि के सी जिनपिङलाई पनि मोदीले चाहिँ नि गुजरातमा बोलाएको थिए।
उता गुजरातमा साउथमा पनि
त्यसले अलि देखाउने, अहिले पनि देख्नुभयो भने पुटिनलाई चाहिँ त्यत्रो रेड कार्पेट welcome गर्दाखेरि ऊ त्यो के हो भने हामीले गर्छौँ नि त, कोही विशेष अतिथि आयो भने घरको बाहिर ढोकैबाट लिएर आउँछौँ नि त, चलन चाहिँ नि त्यो हो। र यो राम्रो हो, राम्रोलाई राम्रो भन्नुपर्छ। तर त्यो जाने नाममा अरू कुरो चाहिँ नि मैले गर्दिनँ बरु यस्तो महत्त्व पाउँछु भने किन यो चाहिँ नि चुच्चे नक्साको कुरो किन उठाउनु, यो कुरो किन उठाउनु भन्ने मानसिकता त राख्नु भएन। अब त्यस्तो आशा गर्न सकिन्छ हामीले, त्यस्तो गर्नुहुन्न। र केपी ओलीको पुरानो शैली हेर्दाखेरि पनि नगर्नु पर्ने हो जस्तो लाग्छ। तर अहिले यतिखेर चाहिँ जे भइरहेछ नेपालमा, उहाँकै पार्टीका चाहिँ वरिष्ठ नेताहरूले नोट पठाइसक्या, नोट हामीले गरिसकेका छौँ भने त्यो हिजो पठाएको हो। हिजोको कुरो त बिचमा साम्य भइसकेको थियो, फेरि अहिले भयो नि त सम्झौता। अनि जब फेरि सम्झौता भयो भने त फेरि पठाउनु परेन र हिजोको पठाएका थियौँ भनेर नाममा चाहिँ अहिले हामीलाई झुक्क्याउनु पाइन्छ।
हिजोकोले पुगेन नि।
अब हेर्नुहोस् न, त्यो नेकपा एमालेको विदेश विभागले बोलेको छैन, परराष्ट्र मन्त्रीले बोल्नुभयो होला, हिजोका विदेश विभाग प्रमुखले बोल्नुभयो होला, तर अहिलेको विदेश विभागको चाहिँ भनाइ के हो अहिलेको क्या अहिलेको? त्यस्तै काङ्ग्रेसको पनि अहिलेको उसको चाहिँ नि फरेन पोलिसी हेडको उयो होला नि त, उनको त्यो चाहिँ नि के हो? अब काङ्ग्रेसको स्पोक्स पर्सनले नै केही गर्न सकिँदैन त भनिदिइसक्नुभयो, त्यसैले अब उनीहरूले बोल्छन् बोल्दैनन् थाहा छैन। रासोपाको के हो?
आधिकारिक धारणा।
आधिकारिक धारणा हुनु पर्दैन। त्यहाँ उसमा गएर चाहिँ नि संसदमा त यसमा सरकारले कूटनैतिक यो त सबभन्दा सजिलो कुरो हो, कूटनैतिक पहल गरोस् भनेपछि त त्यो कसैले केही नगर्नुपर्ने कुरा हो क्या।
तपाईँ हामीले पनि भन्ने तपाईँ हामीले नि भनिदिन मिल्छ।
सरकारले कूटनैतिक ढङ्गले यसलाई हल गर्नुपर्छ। कति राम्रो भयो सुन्दाखेरि, कर्णप्रिय भयो नि त होइन? त्यो कर्णप्रिय कुरा गरे मात्रै हो होइन, तर उहाँहरूको फर्म हो चाहिँ नि के हो त, आउनु पर्दैन। भोलि चाहिँ नि 84को उसमा चाहिँ हामी अब सत्तामा जान्छौँ भनेर जसले 65 लाख उठायौँ, 62 कति कति लाख चाहिँ नि सिग्नेचर पाइसक्यौँ एकजना नेताको लागि भन्छन् भने उनीहरूले बोल्नु पर्दैन। अनि पार्टीहरूले नबोले हुन्छ यस्तो कुरामा?
यहाँ त यसमा त सबैले बोल्नु पर्यो, तपाईँ हामी सबै बोल्नु पर्यो।
त्यही त भने त नि, सबैले, हामी त बोलिरहेका छौँ नि होइन? त्यसैलाई
अब एउटा कुरा अन्तिममा मलाई लाग्यो, अब यो कुरा भयो खालि देखिन्छ, अब हामीले पढिरहेछौँ परराष्ट्र मन्त्रीहरूको पनि, अनि देखि पनि रहेछौँ कूटनीतिक पहल कदमीहरू अथवा त्यस्ता प्र्याक्टिसहरू। अरूको परराष्ट्र मन्त्रालयले त्यो भेटहरूको सबै चिजको यस्तै नोट्सहरूको पनि एकदमै राम्ररी डकुमेन्टेसन गरेर राख्छ, अनि सँगै एकजना मान्छे पनि उनीहरूको परराष्ट्र मन्त्रालयबाट राख्छ। हाम्रो चाहिँ अहिलेसम्म पनि त्यो हुनै सकेन, त्यही भएर हाम्रो लिखित हिस्टोरी पनि एकदमै मिसिङ छ।
एकदम छैन नि, परराष्ट्र मन्त्रालयमा रेकर्डै रहँदैन।
हो, त्यो त किन यस्तो भइरह? अब यही कुरा पनि अब नोट अब त्यही त
त्यही त, त्यही तपाईँलाई मैले भनिसकेँ नि। अब बल तल अस्ति जुन ऊ त अफिसियल आयो, अफिसियली भेट्या हो, त्यसैलाई बसे। तर मलाई लाग्दैन सबै मिटिङमा जाने परराष्ट्र मन्त्रालयको मान्छे बस्यो होइन।
बस्दैन,
एउटा त्यो चाहिँ नि उपेन्द्र यादव परराष्ट्र मन्त्री भएको बेलामा उनले एउटा बाहिरकोसित बस्दाखेरि परराष्ट्र मन्त्रालयलाई खबर गर्नु भनेर भनेका थिए, त्यो पालनै भएन।
तर पालना भएन नि त।
त्यसपछि उनी पनि भन्दैनन् नि, बोल्दैनन् नि। अब उनी पनि त एक्लै एक्लै भेट दिन्छन्। हेर्नुहोस् न, हाम्रो हिजो मलाई एउटा टेलिभिजनले सोधेको थियो क्या राजनीतिक नैतिकताको कुरा। मैले भने हाम्रो सबभन्दा बढी नैतिकता ह्रास भएको भने हाम्रो पोलिटिकल लिडरसिप, त्यसपछिको हाम्रो पार्लियामेन्ट। जब यो दुईटा, अनि त्यसपछि जुडिसियरीमा पनि त्यस्तै सुनिन्छ, भ्रष्टाचार छ जुडिसियरीमा भनेर त त्यहाँको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर गइसक्नुभयो क्या हरिकृष्ण कार्की, उहाँको रिपोर्टै थियो भ्रष्टाचार छ भनेर। भन्दाखेरि जुडिसियरीमा पनि त्यो, लेजिस्लेटिभमा पनि त्यही, एक्जिक्युटिभमा पनि त्यही हुने भने मतलब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाभित्रै यस्तो कुरो आउँछ बाहिर भने यसको मतलब के हो? हामीले के मेसेज चाहिँ जनतालाई दिइरहेछौँ? अस्ति एकजना मान्छे भन्दै हुनुहुन्थ्यो, एकजना संविधानविदले, यदि यो त्यो अस्ति त्यो चाहिँ नि त्यो कुलिङ पिरियडबाट थियो नि त, त्यो के विधेयक भन्छन् त्यसलाई, त्यो चाहिँ नि निजामती विधेयकको, यदि यो अरू कुनै पार्लियामेन्ट्री देशमा भइदिएको भए तुरुन्तै स्याक गर्थ्यो क्या त्यहाँको अफिसियलहरूलाई होइन। तर हाम्रो त पार्लियामेन्ट्री कमिटी बनाइदियौँ, आफ्नो सोभरेन्टी आफै चाहिँ नि लुज गर्छौँ। Why you need parliamentary committee? Mistake भयो भन्ने कुरो आइसक्यो, हुँदैन भन्ने कुरो आइसक्यो विधेयकमा, तर त्यसलाई चाहिँ नि हामी राखे राखे गर्छौँ। अनि लबी गरेर चाहिँ नि हिँडेका छन् सचिवहरू, त्यो पनि हामी सहेर बसिरहेछौँ।
निर्लज्जै। हस्, हामीले आज नोटको बारेमा कुरा गऱ्यौँ, पैसाको नोट होइन, डिप्लोमेटिक नोट होइन। र तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, आफ्नो विचार राख्न दिनुभयो, धन्यवाद।
र तपाईँ।
तपाईँहरूलाई पनि यो आजको कन्फ्युजन हाम्रो मिडियामा तपाईँले हेरेर पढेर सबै भिडियोहरूमा सुनेर धेरै तपाईँलाई पनि कन्फ्युजन लागेको थियो होला मलाई जस्तै। त्यसमा केही भए पनि उहाँले हाम्रो सुशील प्याकुरेलजीले प्रश्न पार्नुभयो। उहाँले आफ्नो अनुभव अनि अहिले बुझेको कुराको आधारमा तपाईँलाई पनि यो काम लाग्ला। फेरि भेटौँला, आजलाई बिदा दिनुहोस्। हामी दुवैलाई धन्यवाद।
हस्, नमस्कार।